हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि म एउटा नयाँ पाठ चाहिँ लिएर उपस्थित भएको छु। नयाँ पाठ हाम्रो के छ? आनुपातिक र अनानुपातिक सङ्ख्याहरू है। यसको बारेमा आज हामी छलफल गर्नेछौँ, ध्यानपूर्वक हेर्नुहोला है। अब यो चाहिँ अब इक्जाममा कसरी आउँछ, के आउँछ भन्ने कुरा चाहिँ म लास्टतिर चाहिँ इक्जाम स्टाइल क्वेसन भनेर राख्ने गरेको छु, त्यहाँ चाहिँ छलफल गरौँला। यहाँ चाहिँ पहिला यसको बारेमा जानौँ, अभ्यासहरू गरौँ है। विद्यार्थी भाइ बहिनीहरू ध्यानपूर्वक हेर्नुहोला है। अब हेर्नुहोस् त, आनुपातिक र अनानुपातिक सङ्ख्या अर्थात् आनुपातिक सङ्ख्यालाई रेसनल नम्बर र अनानुपातिक सङ्ख्यालाई इरेसनल नम्बर भन्छन् है। यसरी पनि बुझ्नु पर्यो। अब आनुपातिक सङ्ख्या भनेको के हो त? यदि ए र बी पूर्णाङ्कहरू हुन्, ए र बी दुईटा के हुन्? पूर्णाङ्कहरू हुन्। अब पूर्णाङ्क भनेको के हो अहिले तल डिस्कस गरौँला। पूर्णाङ्क हुन् जहाँ b does not equal to 0, b चाहिँ 0 हुनु भएन छ भने ए अपन बी को रूपमा व्यक्त गर्न सकिने सङ्ख्यालाई आनुपातिक सङ्ख्या भनिन्छ। ए अपन बी को रूपमा व्यक्त गर्न सकिने, ए अपन बी को रूपमा व्यक्त गर्न सकिने सङ्ख्यालाई के भनिने रहेछ त? आनुपातिक सङ्ख्या भनिने रहेछ। जस्तै 2, 5, -7, 5/8, 2.13, 1.6 को बार आदि चाहिँ के हुन्? आनुपातिक सङ्ख्याहरू हुन् है। उदाहरण हुन् आनुपातिक सङ्ख्या। भनेपछि के बुझ्नु पर्यो? ए अपन बी को रूपमा व्यक्त गर्न सकिने सङ्ख्यालाई के भन्ने रहेछ? आनुपातिक सङ्ख्या भनिने रहेछ भनेर बुझ्नु पर्यो। त्यस्तै अनानुपातिक सङ्ख्या भनेको के हो? जसलाई हामी इरेसनल नम्बर पनि भन्छौँ। यदि ए र बी पूर्णाङ्कहरू हुन् जहाँ बी चाहिँ 0 हुनु भएन, त्यस्तो छ भने ए अपन बी को रूपमा व्यक्त गर्न नसकिने सङ्ख्यालाई अनानुपातिक सङ्ख्या भनिन्छ। ए अपन बी को रूपमा व्यक्त गर्न नसकिने, ए अपन बी को रूपमा व्यक्त गर्न नसकिने, व्यक्त गर्न सकिने आनुपातिक, ए अपन बी को रूपमा व्यक्त गर्न नसकिने अनानुपातिक सङ्ख्या हुन्। जस्तै रुट टू, रुट टूलाई हामी ए अपन बी को रूपमा व्यक्तै गर्न सक्दैनौँ। त्यस्तै root 5, third root of 10, root 7, 2.134, यसरी अरू अरू भयो भने यो पनि यहाँ सङ्ख्याहरू दोहोरिरहेको छैनन् है। कमा पाई, पाईको भ्याल्यु, पाईको पनि एउटा निश्चित भ्याल्यु हुन्छ, त्यो चाहिँ त्यसमा पनि सङ्ख्याहरू दोहोरिँदैनन्। जसरी यहाँ अब यो पढाउँदा यो दोहोरिने सङ्ख्याहरू दशमलव पछिका अङ्कहरू दोहोरियो भने के हुन्छ, नदोहोरियो भने के हुन्छ, त्यो अहिले छलफल गरौँला। यति बुझ्नुहोस् कि यिनीहरू चाहिँ अनानुपातिक सङ्ख्याहरू हुन् का सङ्ख्या हुन्, यसका उदाहरण हुन् है। यसरी बुझ्नु पर्यो है। ल यहाँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, दशमलव सङ्ख्या छ है। यो दशमलव सङ्ख्याहरू एउटा अन्त्य हुने हुन्छन्, अन्त्य हुने दशमलव सङ्ख्या हुन्छन्, एउटा अन्त्य नहुने दशमलव सङ्ख्या। अन्त्य हुने कस्तो भयो हेर्नुहोस्, 0.25, यसपछि के अरू अङ्कहरू छन् त? छैनन्। 0.25 अन्त्य भयो, त्यसपछि केही छैन भनेपछि यो अन्त्य हुने दशमलव सङ्ख्या, यो जहिले पनि आनुपातिक सङ्ख्या हुन्छ। अन्त्य हुने दशमलव सङ्ख्या जहिले पनि के हुन्छ? आनुपातिक। यो बुझिराख्नु पर्यो। अब अन्त्य नहुने दशमलव सङ्ख्या दुई प्रकारका हुने रहेछन्, एउटा पुनरावृत्ति हुने दशमलव, अर्को पुनरावृत्ति नहुने दशमलव सङ्ख्या। पुनरावृत्ति भन्नाले हेर त 1 पोइन्ट पछि हेर 3 3 3 3 भइरहेको, पुनरावृत्ति भइरहेछ नि, पुनरावृत्ति भइरहेछ, रिपिट भइरहेछ, 3 3 3 धेरैचोटि आयो भनेपछि यो रिपिट भइरहेछ भने यो पुनरावृत्ति हुने दशमलव सङ्ख्या पनि के हुन्छ? आनुपातिक हुन्छ। पुनरावृत्ति हुने दशमलव सङ्ख्या पनि के हुन्छ? आनुपातिक हुन्छ है। त्यस्तै पुनरावृत्ति नहुने चाहिँ हेर्नुहोस् त 1.4142 के के पो आयो भन्नु खोज्या रिपिट भइरहेछ छैन। पुनरावृत्ति नहुने दशमलव सङ्ख्या चाहिँ के हुन्छ त? आनुपातिक सङ्ख्या, आनुपातिक भन्छु, अनानुपातिक सङ्ख्या हुन्छ है, अनानुपातिक सङ्ख्या हुन्छ। यति कुरा। अन्त्य हुने दशमलव सङ्ख्या आनुपातिक, पुनरावृत्ति हुने दशमलव सङ्ख्या पनि आनुपातिक, पुनरावृत्ति नहुने अनानुपातिक हुन्छ। यसरी चाहिँ यो दशमलव सङ्ख्याको बारेमा हामीले आनुपातिक र अनानुपातिक कुन छ भनेर चाहिँ जान्नुपर्छ है। ल यहाँ हेर्नुहोस् त, के यहाँ इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ छन् यता पढ्नुपर्ने, जान्नुपर्ने। हामीले पहिला समूहपाठमा पनि पढेका छौँ यिनीहरू, यसमा पनि हामी पढ्छौँ है। गन्तीका सङ्ख्याहरूको समूहलाई प्राकृतिक सङ्ख्या अथवा नेचुरल नम्बर भनिन्छ। यसलाई एनले जनाइन्छ। भनेको 1 2 3 4 5 भनेका यी गन्तीका सङ्ख्या हुन्, यिनीहरूलाई एनले जनाइन्छ। यो पढिसकेका कुरा पनि हो, जान्नुहुन्छ। शून्यसहित प्राकृतिक सङ्ख्याहरूको समूहलाई पूर्ण सङ्ख्या अथवा होल नम्बर भनिन्छ। यसलाई डब्लुले जनाइन्छ। भनेको यही प्राकृतिक सङ्ख्यामा शून्य पनि थप भयो भने 1 2 3 4 5 त छँदैछ, त्यो सहित शून्य पनि यसमा थप भयो भने त्यो के हो? पूर्ण सङ्ख्या हो। बुझ्नुहुन्छ? 0 1 2 3 4 5 यिनीहरू चाहिँ के हुन्? होल नम्बर अथवा पूर्ण सङ्ख्या हुन् है। यति कुरा चाहिँ हामीहरूले जान्नु पर्यो। यो गुणनखण्डको यहाँ गुणनखण्ड भनेको छ, यो जानिराख्नु पर्दैन। यति चाहिँ हामीले जान्नु पर्यो है, यो जानिराख्नु पर्दैन है। यो चाहिँ यसमा भएको रहेछ, यो गुणनखण्डको बारेमा जान्नु पर्दैन। यति दुईवटा कुरा है, के प्राकृतिक सङ्ख्या र के छ यहाँ पूर्ण सङ्ख्या, यहाँ एन इक्वल टु र डब्लु इक्वल टु जान्नु पर्यो। त्यसपछि पूर्ण सङ्ख्यामा यसका ऋणात्मक सङ्ख्या मिसाए पश्चात पूर्णाङ्क हुन्छ भनेको छ। हेर्नुहोस् त, यो पूर्ण सङ्ख्या 0 1 2 3 4 छ नि, यसमा माइनस पनि हेर्नुहोस् त, 0 पछि यता माइनस, उताका त सेम छन्, 0 1 2 3 4 5, यहाँ पनि 0 1 2 3 4 5 हुँदै जान्छ। माइनसवाला पनि थप भयो भने -1 -2 -3 ऋणात्मक सङ्ख्याहरू पनि यसमा थप भयो भने यसलाई चाहिँ पूर्णाङ्क भनिन्छ। मैले अघि माथि भनेको थिएँ नि ए र बी दुईवटा पूर्णाङ्क हुन् भनेर, हो यी भित्रका जुनसुकै पनि हुन सक्छन्, त्यसैले पूर्णाङ्क भनेका यसरी हुन्छ है। यो बुझ्नु पर्यो। तीन कुरा, प्राकृतिक सङ्ख्या, पूर्ण सङ्ख्या र पूर्णाङ्क है, यी कुरा जान्नु पर्यो। अब आनुपातिक सङ्ख्यालाई क्यूले डिनोट गर्छन् अथवा जनाउँछन्, अनानुपातिक सङ्ख्यालाई आइआरले चाहिँ जनाउँछन्। यिनीहरू आनुपातिक र अनानुपातिक दुईटै सङ्ख्याहरूको समूह मिलेर वास्तविक सङ्ख्याहरूको समूह बन्छ है, जसलाई चाहिँ हामी केले डिनोट गर्छौँ हामी अब वास्तविक सङ्ख्याहरूको है, वास्तविक सङ्ख्यालाई हामी केले डिनोट गर्छौँ? वास्तविक सङ्ख्यालाई आरले डिनोट गर्छौँ है। वास्तविक सङ्ख्यालाई केले डिनोट गर्छौँ? आर, बुझ्नुहुन्छ नि, आरले डिनोट गर्छौँ है, रियल नम्बर भन्छन् है। वास्तविक समूह के के मिलेर बन्यो हुने रहेछ? वास्तविक आनुपातिक र अनानुपातिक दुइटै मिलेर बनेको हुन्छ है। अब हेर्नुहोस् त, समूहमा देखाउँदाखेरि यो चाहिँ नेचुरल नम्बर प्राकृतिक सङ्ख्या चाहिँ कसको? पूर्ण सङ्ख्याको उपसमूह हो। त्यस्तै यो चाहिँ जेड, यी दुइटै के का हुन्? जेडका उपसमूह हुन्। जेडभित्र यो पनि पर्छ, यो पनि पर्छ भन्नु खोजेको है। जेड भनेको के हो? यहाँ पूर्णाङ्क हो। क्यू भनेको के हो? क्यू भनेको के? आनुपातिक सङ्ख्या। आनुपातिक सङ्ख्याभित्र सबै पर्छन्, जेड डब्लु एन भनेको तिनटै पर्छन्। र यो क्यू चाहिँ के हो? उपसमूह के को? आरको, भनेपछि आरभित्र यी सबै पर्छन्, क्यू जेड डब्लु आर भनेको, बुझ्नुभयो नि। र आइआर चाहिँ फेरि किन आइआर त दुइटै हो नि, क्यू र आइआर दुइटै चाहिँ मिलेर चाहिँ वास्तविक बन्छ, त्यसैले आरभित्र आइआर पनि हुन्छ, बुझ्नुभयो नि। त्यसैले आइआर चाहिँ उपसमूह के को? आरको भनेर यो समूहमा यसरी लेख्दाखेरि यसरी जनाउँछन् भन्नु खोजेको है, यसरी बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, आनुपातिक र अनानुपातिक सङ्ख्याहरूको समूहलाई भेनचित्रमा निम्नानुसार देखाउन सकिन्छ। आनुपातिक अनानुपातिक दुइटै मिलेर के बन्छ? रियल नम्बर अर्थात् वास्तविक सङ्ख्या बन्छ। त्यसैले यहाँनिर युको सट्टा मैले के लेखेको छु, उसरी त हामी यु लेख्छौँ नि, यु भनेको युनियन भनेको यी दुइटै मिलेर आर बन्छ, त्यसैले यहाँ त मैले आर लेखिदिएको छु है। अब क्यू भित्रै सबै पर्छन्, त्यसैले मैले यो भित्र लेखेँ क्यू र आर त अलग्गिएका समूह हुन्, क्यू अलग्गै हो, आर अलग्गै हो, यो आनुपातिक हो अनानुपातिक हो, त्यसैले अलग्गिएका बन्छन्। यहाँ एउटा यो क्यू भनेको के हो? आनुपातिक हो, आइआर भनेको के हो? अनानुपातिक हो है। अब यो भित्र अरू पनि पर्छन्। यसरी चाहिँ भेनचित्रमा देखाउँदाखेरि यसरी चाहिँ हामी देखाउन सक्छौँ है, यसरी देखाउन सकिन्छ है। अब हेर्नुहोस् त, यो अभ्यास 3.1 मा तलका तथ्यहरू ठिक भए सही चिन्ह र बेठिक भए गुणन चिन्ह लेख्नुहोस् भनेको छ। अब के हो त यो, हामी पढौँ सही गलत के हो है, ठिक बेठिक छुट्याउँ। वास्तविक सङ्ख्या है, वास्तविक सङ्ख्याको समूहमा आनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्या सबै पर्दछन्, सही हो। किन? आनुपातिक र अनानुपातिक दुइटै मिलेर त वास्तविक बन्या हुन्छ, त्यसैले यो सही हो है। आनुपातिक सङ्ख्याहरूको समूह खमा हेर्नुहोस् है, आनुपातिक सङ्ख्याहरूको समूह र अनानुपातिक सङ्ख्याहरूको समूह अलग्गिएका समूह हुन्। अलग्गिएका हुन्, हामीले त्यहाँनिर समूह बनाएको थियौँ नि, आनुपातिक अलग लेखेका थिएँ, अनानुपातिक अलग बनाएको थिएँ, अहिले भेनचित्र बनाएको थिएँ होइन, भेनचित्र बनाएका थिएँ। यो चाहिँ यो पनि सही हो है, यो पनि सही हो। पूर्ण सङ्ख्याहरूको समूह र पूर्णाङ्कको समूह एउटै हो, हो त होइन? पूर्ण सङ्ख्या भनेको फरकै हो, होल नम्बर हो, पूर्णाङ्क सङ्ख्या भनेको इन्टिजर, यो फरकै हो। हामीले माथि यो पूर्ण सङ्ख्या र पूर्णाङ्कको बारेमा पढेका छौँ, भनेपछि यो के हो? गलत हो। जेड चाहिँ सबसेट हो, क्यू भनेको जेड भनेको पूर्णाङ्क आनुपातिक सङ्ख्याहरूको उपसमूह हो, ठिक छ। यो भित्र आर, आरभित्र दुइटै पर्छन्, यस्तो हामीले लेखेका छौँ, यो पनि सही हो। √4 चाहिँ आनुपातिक सङ्ख्या हो, यो सही कि गलत? यो चाहिँ यो त आनुपातिक हो भनेपछि यो गलत। किन आनुपातिक भन्दाखेरि √4 भनेको कति हो? √4 भनेको टूको स्क्वायर, टूको स्क्वायर भनेको टू, टूलाई हामी ए अपन बीको रूपमा व्यक्त गर्न सक्छौँ है। 2 अपन 1 लेख्न सक्छौँ, 2 अपन 1 लेख्न सक्छौँ है, 4 अपन 2 पनि लेख्न सक्छौँ, 4 अपन 2 भने ए अपन बीको रूपमा व्यक्त गर्न सकिन्छ। तर भनेपछि त यो अनानुपातिक भएन नि, आनुपातिक भयो √4 चाहिँ, त्यसैले यो गलत हो है। जेड चाहिँ एनको उपसमूह भने यो त सिधै गलत भइगयो है, किन हुँदैन यो। सबै आनुपातिक सङ्ख्याहरू वास्तविक हुन्छन् है, किन आनुपातिक सङ्ख्याहरू त के हुन्छन्? वास्तविक हुन्छन्, यो पनि के हो? सही हो है। यसरी चाहिँ हामीहरूले सही गलत चाहिँ यसमा छुट्याउने है। ल यहाँ 2 नम्बरको हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, दिएका सङ्ख्या आनुपातिक सङ्ख्या वा अनानुपातिक सङ्ख्या के के हुन् छुट्याउनुहोस् र किन हुन् त्यो पनि भन्नुहोस्, कारण पनि दिनुहोस् भन्न खोजेको है। कमा हेर्नुहोस् त के छ, 3 अपन 4 छ। 3 अपन 4लाई क्यालकुलेसन गर्दाखेरि 4को भाग 3मा दिँदाखेरि के हुन्छ? 0.75 हुन्छ। भाग गर्न जान्नुहुन्छ तपाईँहरू है। यो अन्त्य नहुने दशमलव सङ्ख्या हो, अन्त्य नहुने होइन, के अन्त्य हुने, अन्त्य हुने है। हेर्नुहोस् त यसपछि केही रिपिट आइरहेछन् त छैनन्, स्टप भयो, सकियो भनेपछि त्यसैले यो अन्त्य हुने दशमलव सङ्ख्या हो, अन्त्य हुने दशमलव सङ्ख्या हो नि, त्यसैले आनुपातिक सङ्ख्या हामीले पढेका छौँ, अन्त्य हुने दशमलव सङ्ख्या जहिले पनि आनुपातिक हुन्छन् भनेर अगाडि हेर्नु होला है। अब यो आनुपातिक भइहाल्यो। त्यस्तै खमा हेर्नुहोस् त √2, √2को निश्चित वर्गमूल हुँदैन है। √2को वर्गमूल निकाल्ने भने पनि यति हुन्छ, हेर्नुहोस् त 1.4142 यस्तो हुँदै हुँदै अरू अरू पनि जान्छ है, यसरी हुँदै जान्छ। यसरी यो √2को वर्गमूल घनमूल निकाल्न तिमीहरूले कक्षा 6 7तिर हुन्छ कि कहाँ हुन्छ है, 7मा पढ्नु भयो है, पढ्नु भयो हो, निकाल्न सकिन्छ। यसरी यो मैले √2को एउटा निश्चित वर्गमूल हुँदैन, ए अपन बीको रूपमा पनि व्यक्त गर्न सकिँदैन, त्यसैले यो के हो? अनानुपातिक सङ्ख्या हो। यसरी भने मैले। अब यसरी लेख्नुहुन्छ भने पनि हेर्नुहोस् त 1.4142 भनेको के भइरहेछ यहाँ? अन्त्य भइरहेछ छैन, डट डट गरिरहेछ, अन्त्य नहुने हो, यो अन्त्य नहुने दशमलव सङ्ख्या हो। रिपिट पनि भइरहेछ छैन, अन्त्य नहुने, पुनरावृत्ति नहुने, पुनरावृत्ति नहुने भनेपछि के हुन्छ? पुनरावृत्ति नहुने भनेपछि त्यो के हो? अनानुपातिक हो। पढ्यो हामीले, पुनरावृत्ति नहुने दशमलव सङ्ख्याहरू अनानुपातिक हुन्छन्, यसरी भने पनि भइहाल्यो। अब √2को निश्चित वर्गमूल हुँदैन, ए अपन बीको रूपमा व्यक्त गर्न सकिँदैन, त्यसैले अनानुपातिक हो भनेर पनि भन्दा हुन्छ है। अब हेर्नुहोस् त यहाँ √5, √5को कारण पनि यही हो, √5 पनि यसरी निकाले हुन्छ, न त यसरी कारण दिने। हेर्नुहोस् त √5 √2 एउटै हो, √5को पनि निश्चित वर्गमूल हुँदैन, ए अपन बीको रूपमा व्यक्त गर्न सकिँदैन, त्यसैले यो अनानुपातिक सङ्ख्या हो भनेर लेख्ने यसको कारणमा है, यही कारण यहाँ लेख्ने हो, कपी गर्ने हो है। यहाँनिर कारण सेम हो, 2 अपन 5, 2 अपन 5 भनेको 0.4 हो है, 5को भाग 2मा दिँदाखेरि 0.4 टाइम्स जान्छ है। त्यसैले हेर्नुहोस् त यो के भइहाल्यो, 0.4 भनेको अन्त्य हुने दशमलव सङ्ख्या हो, यस्तै भइहाल्यो यो पनि। त्यसैले यो के हो, यस्तै कारण यही हुन्छ, यो अन्त्य हुने दशमलव सङ्ख्या हो, यहाँ पनि यही लेख्ने हो, त्यसैले यो आनुपातिक सङ्ख्या हो, आनुपातिक सङ्ख्या भनेर कारण यहीँबाट यहाँ लेखेँ। यो पनि हेर्नु 0.5, 10 अपन 20 भनेको कति हो, 0.5 हो, यो पनि अन्त्य हुने दशमलव सङ्ख्या हो, अन्त्य हुने दशमलव सङ्ख्या हो, त्यसैले आनुपातिक हो भनेर यही कारण यहाँ पनि लेख्ने हो, सेम कारण है, किन भन्ने कारण चाहिँ यसरी लेखेँ। अब यो पनि हेर्नुहोस् त 3.57, यो पनि अन्त्य हुने दशमलव सङ्ख्या हो नि, अन्त्य हुने, यसपछि त अरू केही छैन, स्टप भयो यहाँनिर, भनेपछि यो पनि अन्त्य हुने दशमलव सङ्ख्या, कारण यही हो, यो पनि अन्त्य हुने दशमलव सङ्ख्या हो, त्यसैले आनुपातिक सङ्ख्या हो भनेर यसको कारण पनि त्यही हुन जान्छ है विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त यो 6 नम्बरमा हेर्नुहोस् त के छ, 3.5982, यहाँ हेर्नुहोस् त दशमलव पछिका सङ्ख्याहरू रिपिट भइरहेछन् त छैनन्, त्यसैले यो पुनरावृत्ति नहुने दशमलव सङ्ख्या हो।
है। त्यसैले यो अनानुपातिक पनि हो, बुझ्नुभयो नि। किन अनानुपातिक भन्दाखेरि पुनरावृत्ति नहुने दशमलव सङ्ख्या हो, यो जहिले पनि के हुन्छ, अनानुपातिक हुन्छ, हामीले अगाडि पढेका छौँ है। अब जमा हेर्नुहोस् त, जमा के छ, -15, -15 छ। यसलाई ए ओपन बीको रूपमा व्यक्त गर्न सकिन्छ -15लाई है। जस्तै -15 upon 1 A upon बीको रूपमा व्यक्त गर्न सकियो। त्यस्तै -30 अपन 2 भनेको पनि 15, हेर्नुहोस् त, यसले यो काट्दाखेरि 15 आउँछ, यसले यो काट्दा पनि 15 आउँछ। त्यसैले ए ओपन बीको रूपमा A upon B, A upon B, A upon बीको रूपमा व्यक्त गर्न सकियो नि। त्यसैले यो आनुपातिक सङ्ख्या हो, ए ओपन बीको रूपमा व्यक्त गर्न सकिन्छ भने त आनुपातिक हो है। अब हेर्नुहोस् त, यो झमा के छ, 0.735, 0.735 छ। त्यसपछि हेर्नुहोस् त, रिपिट भइरहेछन्, यस भइरहेछन् त छैनन्, यसमा पनि फरक फरक आइरहेछन्। त्यसैले कारण यही लेख्ने, यो माथिको हेर्नुहोस् त, यसको अगाडि कारण के लेख्ने हो, यो पुनरावृत्ति नहुने दशमलव सङ्ख्या हो, त्यसैले यो अनानुपातिक सङ्ख्या हो भनेर यहाँनिर कारण, यहाँबाट यहाँ कारण लेख्ने हो, त्यही हो सेम कारण है। अब यहाँ हेर्नुहोस् त, माइनस अन्डर रुट 169 छ है, 169 छ है। यो भनेको कतिको स्क्वायर हो, 13को स्क्वायर हो है। 69 भनेको 13को स्क्वायर हो। स्क्वायर हट्दा रुट पनि हट्यो, हेर्नुहोस् त, स्क्वायर हट्यो, रुट हट्यो, के मात्रै बच्यो, -13, माइनस चिन्ह छँदैछ, स्क्वायर हट्दा रुट हट्यो, -13 मात्रै बच्यो। अब -13लाई पनि, यसलाई पनि ए ओपन बीको रूपमा व्यक्त गर्न सकिन्छ, ए ओपन बीको रूपमा व्यक्त गर्न सकिन्छ है। जस्तै -13 upon 1, -26 upon 2 है, काट्दाखेरि यो पनि 13 हुन्छ, यो पनि 13 हुन्छ है। भनेपछि ए ओपन बीको रूपमा, ए ओपन बीको रूपमा व्यक्त गर्न सकियो नि। त्यसैले यो आनुपातिक सङ्ख्या हो। यो के हो, आनुपातिक सङ्ख्या हो है। यसरी बुझ्नु पर्यो, कारणसहित बुझ्नुपर्छ, कारण पनि लेख्नुपर्छ है। ल अब यो टको हेर्नुहोस् त, टको पनि त्यही रुट थ्रीको एउटा निश्चित वर्गमूल हुँदैन र ए ओपन बीको रूपमा पनि व्यक्त गर्न सकिँदैन, त्यसैले अनानुपातिक सङ्ख्या हो। रुट 26 यो पनि सेम हो, यस्तै हो, कारण यही लेख्ने है, यो माथिकै कारण यसमा पनि लेख्ने है। अब हेर्नुहोस् त, यहाँ यो 2.5 को, यहाँ 2.5 को बार छ नि, 2.5 5 माथि बार छ, यो भनेको के हो, 5 रिपिट रिपिट भइरहेछ भन्नु खोजेको, 5 5 5 5 भन्नु खोजेको है। भनेपछि यहाँ रिपिट भइरहेछ, अर्थात् पुनरावृत्ति हुने दशमलव सङ्ख्या हो, त्यसैले यो आनुपातिक सङ्ख्या हो। यहाँ पनि हेर्नुहोस् त, यसको बाँकी यसमा दिँदाखेरि यस्तो आउँछ, त्यसैले यो पनि 8 8 8 भनेको पुनरावृत्ति हुने दशमलव सङ्ख्या हो, त्यसैले आनुपातिक सङ्ख्या हो भनेर हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ है। अब यो लास्ट छ हेर्नुहोस् त, third root of 9, third root of 9 छ, यसको पनि निश्चित यो अब घनमूल हुँदैन होइन, यसको घनमूल हुन्छ त हुँदैन नि होइन। जस्तै अन्डर रुट 27 भए त थ्रीको थर्ड रुट भए, थ्रीको के भन्थ्यौँ हामी, थ्रीको क्युब, क्युब हट्दा थर्ड रुट पनि हट्यो, यो पनि हट्यो भनेर थ्री भन्थ्यौँ होइन, थ्री भन्थ्यौँ र थ्रीलाई ए पनि बीको रूपमा व्यक्त गर्न सकिन्थ्यो, त्यस्तो छैन, त्यस्तो छैन। भनेपछि यो 9 त कसैको क्युब होइन नि, त्यसैले यसको घनमूल निकाल्न सकिँदैन, ए पनि बीको रूपमा पनि व्यक्त गर्न सकिँदैन, त्यसैले यो अनानुपातिक सङ्ख्या हो भनेर हामी यहाँनिर भन्न सक्छौँ है। हेर्नुहोस् त, 3 नम्बरमा तलका दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तरण गर्नुहोस् भनेको छ। यो अब तरिका हुन्छ, एउटा क्वेसन बुझेपछि लगभग सबै क्वेसन बुझिन्छन्। कमा हेर्नुहोस् त, 0.5 को बार छ है, 0.5 को चाहिँ बार छ। समाधान मानौँ यसलाई चाहिँ एक्स मान्ने, यो माथिको छ नि यसलाई के मान्ने, एक्स मान्ने, एक्स मान्ने, एक्स यो जस्ता त्यस्तै छ, यहाँ एक्स 0 जस्ता त्यस्तै, पोइन्ट जस्ता त्यस्तै, यहाँ 5 5 5 भन्ने यो माथिको बार भनेको के हो भन्दाखेरि रिपिट भइरहेछ भन्नु खोज्यो, त्यसैले हामीले ओपन गऱ्यौँ 5 5 5 5 होइन, यो बारले के जनाउँछ, 5 चाहिँ रिपिट भइरहेछ भन्ने बुझाउँछ। अब यहाँ कतिवटा 5 5 5 भनेपछि एउटा अङ्क मात्रै दोहोरिएकाले, हेर्नुहोस् त 5 मात्रै दोहोरिएको छ, एउटा मात्रै अङ्क दोहोरिएकाले समीकरण 1लाई 10ले गुणन गर्ने, दुईवटा भए 100ले गर्थ्यौँ, तिनवटा अङ्क दोहोरिएको भए 1000ले गुणन गर्थ्यौँ, एउटा मात्रै अङ्क दोहोरिएकाले 10ले गुणन गर्ने, यसलाई 10ले गुणन गर्दा 10 एक्स भयो, यहाँ 10 10ले है, यो 3 3 होइन 5 5 है, 5 5 है। अब दशमलव एक स्थान उता गयो, 10ले गुणन गर्दा एक स्थान यता जान्छ, 100ले गर्दा दुई स्थान जान्छ, 1000ले गर्दा तिन स्थान जान्छ, एक स्थान यता गयो दशमलव यहाँनिर है, यहाँनिर यो दशमलव यहाँ गयो, यहाँनिर बुझ्नुहुन्छ है। यो यसरी हुँदै गयो, यो दशमलव यताको शून्य नलेखे पनि हुन्छ, यो दशमलव यहाँनिर गयो, यो हुँदै जान्छ है। अब योबाट यो घटाइदिने, हेर्नुहोस् त समीकरण 2 छ, यो समीकरण 1 छ, योबाट यो घटाउने भनेपछि 10बाट एक्स घटाउने, यो 10 माइनस एक्स, योबाट यो घटाउने लेखेको छु, यो यहाँनिरको यहाँनिर लेखेँ, माइनस यो यहाँनिर लेखेँ है।
10बाट एक्स घट्दाखेरि 10 एक्सबाट एउटा एक्स घट्दा 9 एक्स भयो, 9 एक्स भयो। अब हेर्नुहोस् त, 0.555 पछिको 0.55 यहाँ गयो, के मात्रै बच्यो यहाँ? 5 मात्रै बच्यो। यहाँको 555, यहाँको 555 चाहिँ क्यान्सल भयो, मतलब घट्यो, घटाउँदाखेरि घट्यो, के मात्रै बच्यो यहाँनिर? 5 मात्रै बच्यो। अब एक्स यहाँ जस्ता त्यस्तै छ, यो 9 चाहिँ उता जाँदाखेरि यो तल डिभाइडमा गयो होइन, तल गयो नि, हेर्नुहोस् त डिभाइडमा गयो, तल गयो। अब एक्स भनेको के हो हेर्नुहोस् त, एक्स भनेको के रहेछ? 0.5 को बार, एक्सको मान कति रहेछ? 0.5 को बार। यो चाहिँ तल जस्ता त्यस्तै लेखेँ, अर्थात् 0.5 को बार भनेको भिन्नमा के रहेछ? 5/9 रहेछ भनेर बुझ्नु पर्यो है। यो चाहिँ हेर्नु होला, मैले यहाँ गरिदिएको छु, सेम हुन्छ, 0.5 को ठाउँमा 0.7 मात्र आयो, यति बुझ्नु होला। यसलाई मैले धेरै चाहिँ सम्झाएन, सेम छ है यो। ल यसमा पनि सेम हो, हेर्नुहोस् त, 24 छ, 0.24 को बार छ यसमा, एक्स मान्ने यहाँ पनि 24 को बार। अब हेर्नुहोस् 24 24 24 24 रिपिट भइरह भन्ने बुझाउँछ यसले बारले। यहाँ त 24 फेरि 24 अन्त 24 आउँछ। त्यसैले यसले कतिवटा अङ्क दोहोरिएका छन् यहाँ? दुईवटा अङ्क, 2 र 4 दुईवटा अङ्क दोहोरिएका छन्। त्यसैले कतिले गुणन गर्ने? 100ले गुणन गर्ने। कसलाई? समीकरण 1लाई। समीकरण 1लाई 100ले गुणन गर्दा कति भयो? यहाँ गर्दा 100 एक्स भयो, यहाँ 100 गर्दा यो दशमलव 2 स्थान यता गयो, हेर्नुहोस् त यहाँनिर आयो, हेर्नुहोस् यहाँनिर गएको छ। त्यसैले यो शून्यलाई नलेखे पनि हुन्छ, यता शून्य लेखिया छैन, यहाँनिर गयो, यो बुझ्नुहुन्छ है। योबाट यो घटाउने, समीकरण 2 योबाट यो घटाउने, 100 एक्सबाट एक्स घटाउने यहाँनिर, त्यस्तै योबाट यो घटाएको यहाँनिर लेखेको छ। अब 100बाट यो घटाउँदा 99 एक्स भयो। अब यहाँबाट घटाउँदा हेर्नुहोस् त 0.24 यहाँ पनि छ, यो यतापट्टिको लियो घटाएर गइसक्यो, यहाँ 24 मात्रै बच्छ, यो 24 त घट्दा जान्छ नि, बुझ्नुहुन्छ, घटाएको त बुझ्नुहुन्छ होला होइन। यी यसरी घट्या हो कि यो 24.24बाट हामीले घटाउने कति हो हेर्नुहोस् त, 0.24 24 24 यो हुँदै जान्छ नि। हेर्नुहोस् त घटाउँदाखेरि यो 0 0 भयो होइन, यहाँ अब केही छैन, यहाँ त 0 छ त नि, 24 को 24 हुने भयो होइन, 4 को 4 2 को 2 भनेपछि हेर्नुहोस् त यो 0 0 नलेखे पनि हुन्छ, के मात्रै बच्यो? 24 मात्रै बच्यो। यसरी बुझ्ने है, यसरी बुझ्ने, 24 बच्यो। अब 99 एक्स यहाँ जस्ता त्यस्तै छ हेर्नुहोस्, 24 पनि उतापट्टि जस्ता त्यस्तै, 99लाई चाहिँ यता डिभाइडमा लगेको छ। अब एक्स भनेको के हो? एक्स भनेको त 0.24 को बार हो, 24 को बार भयो, यो जस्ता त्यस्तै भयो। 0.24 भनेको कति रहेछ? 24/99 रहेछ, अगाडिको जस्तै है यो पनि। अब हेर्नुहोस् यहाँ 0.132 को बार छ, यहाँ पनि अगाडि जस्तै एक्स मान्ने यसलाई 132 132 132 रिपिट भइरह, तिनवटा 132 भनेको तिनवटा अङ्क दोहोरिएको छ, तिनवटा दोहोरिएकाले समीकरण 1लाई 1000ले गुणन गर्ने, 1000ले गुणन गर्दा यहाँ 1000 भयो, 1000 एक्स भयो, 1000ले गर्दा यो दशमलव 3 स्थान उता गयो, 3 स्थान उता गएको। त्यसपछि समीकरण 2बाट 1लाई घटाउने, योबाट यो घटाउँदा हेर्नुहोस् त 1000 माइनस एक्स भयो, यो माइनस यो यहाँ लेखेको छु मैले, 1000बाट एक्स घटाउँदा 999 एक्स भयो, र यो यताबाट यो चाहिँ घट्यो, 132 बच्यो है, 132 बच्यो। योबाट यो घटाउँदा यति नै बच्छ। अब एक्स जस्ता जस्तै लेख्यो, 132 लेख्यो यतापट्टि, र 999लाई डिभाइडमा लगेको छ, 999 है, यो डिभाइडमा लगेर यसरी लेख्न सकिन्छ। यहाँ एक्सको भ्यालु यहाँबाट यहाँ राखेको हो है, बुझ्नुहुन्छ यो पनि है। ल यस्तो दुई अङ्कको मैले गरिसकेको छु, हेर्नुहोस् सेम है, 0.24 को हामीले यो ङ नम्बरको है, कति नम्बरमा गरिसकेका छौँ हामीले, ख गमा गरिसकेका छौँ यस्तै टाइपको। त्यसैले मैले यसमा धेरै चाहिँ सम्झाएन, पछाडि हेर्नु होला है, केही बुझिएन भनेपछि। ल यसमा ङमा हेर्नुहोस् त, ङ होइन, अब यो कति भयो, कति पुग्यो हामी चमा है, यो चको हो। चमा हेर्नुहोस् त 1.5 यो सेम हो, एक्स मान्ने, यो जस्ता जस्तै 5 7लाई दोहोऱ्याउने, दुईवटा अङ्क दोहोरिएकाले कतिवटा अङ्क, दुईवटा अङ्क दोहोरिएको छ, दुईवटा अङ्क दोहोरिएकाले समीकरण 1लाई है, कतिलाई समीकरण 1लाई 100ले गुणन गर्ने, 100ले गुणन गऱ्यौँ है, 100ले गुणन गर्दा दशमलव 2 स्थान उता गयो, यहाँनिर हेर्नुहोस् त 1 2 स्थान उता गएको छ यहाँनिर, समीकरण 2 मान्यौँ, समीकरण योबाट यो समीकरण 2बाट 1लाई घटायौँ, यहाँ लेखेको छ समीकरण 2 माइनस घटाउँदाखेरि हेर्नुहोस् त यो माइनस यो कति भयो यहाँनिर 99 एक्स, अब यहाँनिर पनि यो माइनस यो यहाँनिर लेखेको छु है, यहाँनिर यो लेखेको छु। अब हेर्नुहोस् त 57 57 57बाट घटेर यो 0 भइगयो। यहाँ 100 दशमलवभन्दा यता 1 छ, यहाँ 157 छ, 157बाट 1 घटेपछि 156 बच्छ, बुझ्नुहुन्छ। अब यहाँ 99लाई चाहिँ यतापट्टि गएर डिभाइडमा गयो, 156 यहाँ जस्ता त्यस्तै छ, 100 यतापट्टि जस्ता त्यस्तै छ। यो 99 मात्रै डिभाइडमा गएको, 100 भनेको त के हो यहाँनिर 1.557को बार हो, यो हामीले लेख्यौँ यहाँनिर, यो यतापट्टि जस्ता त्यस्तै। भिन्नमा यसरी चाहिँ देखाउन सकिन्छ यसलाई भन्न खोजेको है। अब यस्तो क्वेसन हामीले घ नम्बरमा गरिसकेका छौँ, त्यसैले यसमा मैले धेरै चाहिँ भनेन, यसरी चाहिँ हेरेर गर्नु होला है। 3 अङ्क दोहोरिएको होला है। हेर्नुहोस् त अगाडि यहाँ अलिकति मिस्टेक भएको छ, यहाँनिर 1 थप्न बिर्सिया रहेछु है म। यहाँ पनि 9 9 मात्रै थियो, यहाँ एउटा 9 थप्ने, यहाँ लास्टमा पनि एउटा 9 थप्न बिर्सिया रहेछु, यो चाहिँ अलिकति मिस्टेक भएको थियो है। यहाँनिर हजार होइन, हजारले यहाँनिर यो अलिकति मिस्टेक भएको छ, बुझ्नुहुन्छ तपाईँहरू, अलिकति चाहिँ मिस्टेक भएको थियो है, हेर्नु होला। अब यस्तो क्वेसन पनि हामीले त्यो 1 पोइन्ट कतिमा गरेका थियौँ भन्दाखेरि चमा गरेका थियौँ है। जको पनि त्यस्तै यहाँ हेर्नुहोस् त, यो सेम लेख्ने, सेम लेख्ने, दुई अङ्क दोहोरिएकोले 100ले गुणन गर्ने भइहाल्यो, घटाउने, अब यो अरू सेम हो, यो घटाउने प्रोसेस सेम छ। यहाँनिर मात्रै हेर्नु होला, 7 8बाट यो 7 8 7 0 भइहाल्यो। अब दशमलवभन्दा यहाँ 4 छ, अब 4लाई घटाउने हो कतिबाट, 478, 478बाट 4लाई घटाउने 474 भयो। अब अरू त त्यस्तै हो, सेम है, सबै स्टेपमा अरू कुरा सेमै हो है, यसमा पनि सेम हो है। यो हामीले 3 अङ्क दोहोरिएको गरिसकेका छ, यो मजाले तपाईँहरू गर्न सक्नुहुन्छ है। हेर्नुहोस् है, 3 अङ्कवाला हामीले गरे हो, यो चाहिँ हेर्नु होला है, यहाँनिर मैले राखिदिएको छु है। अब यो लास्ट क्वेसन हेर्नुहोस् त, यहाँ 3वटा अङ्क दोहोरिएको छ हेर्नुहोस्, त्यसैले कतिले गुणन गरिरहेको छ हेर्नुहोस् त। समीकरण एकलाई हजारले गुणन गरे, हजारले गुणन गरेर 3 स्थान यता आयो, 1 2 3, 3 स्थान यता आएर यहाँनिर दशमलव गयो हेर्नुहोस्, यहाँनिर थियो नि दशमलव, यहाँको यहाँ गयो, बुझ्नुहुन्छ। अब यो समीकरणबाट यो समीकरणलाई घटाउने हो, योबाट यो घटाउँदा यस्तो लेख्नु पर्यो, योबाट यो घटाएको यहाँनिर लेख्नु पर्यो। अब घटाउँदाखेरि हेर्नुहोस् त, हजारबाट 100 घटाउँदा 999 100 आयो। अब यो यतापट्टिकोबाट यो यताको घट्यो, यहाँ 1 छ, यहाँ 1525, 1525बाट एउटा घट्यो, 1524 बच्यो, यताको त यो 0 भइगयो। त्यस्तै 100 यतापट्टि छ, 999लाई यसरी डिभाइडमा लेख्या हो। अब यो चाहिँ यताबाट 100को भ्यालु यहाँ राख्या हो र यो चाहिँ यसरी लेख्न सकिन्छ, माथिकै तल लेख्या हो है। भनेपछि यसलाई चाहिँ भिन्नमा यसरी लेख्न सकिन्छ है, यसरी बुझ्नु होला। ल हेर्नुहोस् त, यो 4 नम्बरको चाहिँ छ नि, 4 नम्बरको यो जे जति छ, यो हाम्रो सङ्ख्या रेखामा देखाउनु, दिएको सङ्ख्यालाई सङ्ख्या रेखामा देखाउनुहोस् भनेको छ। यो हामी नेक्स्ट पार्टमा गर्नेछौँ, यसमा अलिकति टाइम बढी लाग्छ, ग्राफमा पनि देखाउनुपर्छ, त्यसैले चाहिँ यो म नेक्स्ट पार्टमा है, अर्को पार्टमा यो अलग्गै गरेर तपाईँहरूलाई म दिन्छु है। अब 5 नम्बरमा हेर्नुहोस् त, आनुपातिक र अनानुपातिक सङ्ख्यालाई उदाहरणसहित परिभाषित गर्नुहोस् भनेको छ। आजको सुरुमा मैले आनुपातिक र अनानुपातिकको परिभाषा र जस्तै भनेर उदाहरणसहित मैले लेखेको छु, त्यो चाहिँ पछाडि भिडियोलाई गरेर हेर्नुहोला है, हेर्नुहोला, त्यहीँबाट लेख्नुहोला है। त्यसपछि अर्को हेर्नुहोस् त, 6 नम्बरमा आनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्याहरूको सम्बन्धलाई भेनचित्रमा देखाउनुहोस्। मैले लेखेको छु आनुपातिक र अनानुपातिक सङ्ख्यालाई भेनचित्रमा देखाउँदा भनेर मैले एउटा भेनचित्र बनाएको छु, पछाडि भिडियोमा हेर्नुहोला, सुरुमा मैले यो बनाएको छु, त्यहीँबाट गर्नुहोला। यहाँ आनुपातिक सङ्ख्या र अर्को क्वेसन है, आनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्याको दुईवटा फरक लेख्नुहोस् भनेको छ। अब दुईवटा फरक सजिलो तरिकाले एउटा यसरी के भन्ने टेबल बनाउने है, टेबल बनाउने, यतापट्टि के लेख्ने आनुपातिक सङ्ख्या लेख्ने, यतापट्टि के लेख्ने आनुपातिक सङ्ख्या लेख्ने, यता अनानुपातिक सङ्ख्या लेख्ने। यहाँ आनुपातिक सङ्ख्याको परिभाषा, यहाँ अनानुपातिक सङ्ख्याको, यो पनि बीको रूपमा व्यक्त गर्न सकिन्छ, यो पनि बीको रूपमा व्यक्त गर्न सकिँदैन भनेर जो हामीले परिभाषा लेखेका छौँ नि त्यही लेख्नु होला। एउटा एउटा उदाहरण पनि लेखिदिनु होला, एउटा उदाहरण यहाँ, एउटा उदाहरण यसको यहाँ लेखिदिनु होला, फरक भइहाल्यो है। यसरी चाहिँ हामी यो पाठका अभ्यासहरू पनि गऱ्यौँ। 4 नम्बरको बचेको छ, यो 4 नम्बरको बचेको चाहिँ हामी नेक्स्ट पार्टमा गर्नेछौँ है। आजलाई चाहिँ यति गर्छौँ। भिडियोहरू मन परिरह होलान् होइन, उपयोगी लागिरह होलान् भनेपछि है, पक्कै पनि लागिरह होलान् भन्ने आशा गर्छु। अब त्यसो छ भनेपछि मलाई अलिकति सहयोग पनि गरिदिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो है, सब्सक्राइब गरिदिनु पर्यो, बेल आइकन पनि दबाउनु होला, जसले गर्दा मैले नयाँ भिडियो अपलोड गर्दाखेरि तपाईहरूकोमा मेसेज आउँछ, त्यसले तपाईहरूलाई फाइदा हुन्छ है। आजलाई चाहिँ यति नै गरौँ। हस्, धन्यवाद।